पेप्सीकोला टाउन प्लानिङ क्षेत्रमा रहेको यो सार्वजनिक फुटबल मैदान नयाँ स्वरूपमा तयार हुँदैछ।
यहाँ परेको पानी चाहिँ हाम्रो स्यान्ड हुँदै एग्रिगेट हुँदै त्यो पाइपमा पुग्छ अनि पाइपबाट हजुरहरूले देख्नुहुन्छ चारैतिर हाम्रो ड्रेन छ होइन, ड्रेनमा जान्छ। ड्रेनबाट हामीले ड्रेनको आउटलेटलाई चाहिँ रिचार्ज पिटमा कनेक्ट गरेका छौँ। यही ठेक्का अन्तर्गत नै हामीले 5वटा ग्राउन्डमा चाहिँ आर्टिफिसियल टर्फ गर्ने भनेर ठेक्का गरेको हो। त्यो अन्तर्गत यहाँ एउटा भयो, सबभन्दा ठुलो चाहिँ यही नै हो। त्यसपछि हाम्रो बाँसबारीमा पनि फुटबल ग्राउन्ड छ एउटा, अर्को बल्खुमा छ एउटा, अनि गणेशस्थान, चाबेलको गणेशस्थान र हाम्रो सोसियल वेलफेयर ग्राउन्ड भन्ने छ नयाँ बजारमा। 5वटा ठाउँमा चाहिँ हाम्रो प्लानिङ हो।
51-52तिर नै अब यो एउटा खुल्ला स्पेस भनेर प्लानिङले राखेको हो। त्यति बेला अब घाँसे मैदानको रूपमा चाहिँ युज गर्ने गरिरहेको थियो, जसले गर्दा हिलो सिलो हुने होइन, सुक्खायाममा चाहिँ अब खेल्न मिल्ने तर बर्खायाममा खेल्न नमिल्ने टाइपका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काठमाडौँ महानगरपालिका 32 स्थित पेप्सीकोला टाउन प्लानिङ क्षेत्रमा रहेको यो सार्वजनिक फुटबल मैदान नयाँ स्वरूपमा तयार हुँदैछ। अहिले यहाँ कृत्रिम घाँस सहितको 11 ए साइड फुटबल ग्राउन्ड बनाउने तयारी भइरहेको छ। यो मैदान वर्षौंदेखि स्थानीय युवाहरूको फुटबल खेल्ने मुख्य ठाउँ थियो, तर वर्षा लागेसँगै हुने हिलो र घाम लाग्दा उड्ने धुलोले समस्या भइरहन्थ्यो। यही कारण काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2081-82 यसलाई आधुनिक कृत्रिम घाँसे मैदानमा स्तरोन्नति गर्ने योजना अघि बढायो। अहिले हेर्दा मैदान लगभग तयार भइसकेको जस्तो पनि देखिन्छ, तर यहाँ प्राविधिक हिसाबले अझै केही महत्त्वपूर्ण कामहरू गर्न बाँकी नै छ। कृत्रिम घाँस बिछ्याइसकेपछि यहाँ विशेष प्रकारको बालुवा भर्ने काम गरिन्छ। धेरैलाई लाग्न सक्छ यो हरियो घाँसमाथि फेरि किन बालुवा भर्ने? प्राविधिकहरूका अनुसार यो कृत्रिम घाँसको आयु बढाउनका लागि र यहाँ खेलिरहँदा खेलाडीलाई लडिहाले पनि चोटपटकबाट बचाउनका लागि यसमा बालुवा भर्नु अति नै आवश्यक छ। यसरी भरिएको बालुवाले घाँसको फाइबरलाई सिधा राख्छ, बलको गति स्वाभाविक बनाउँछ र खेलाडीको खुट्टामा राम्रो ग्रिप दिन्छ र खेलाडी लडिहाले पनि चोटपटक लाग्ने सम्भावना कम हुन्छ। अझ यहाँको महत्त्वपूर्ण कुरा के छ भने मैदानमा पानी जम्न नदिनका लागि ड्रेन नालीको व्यवस्था गरिएको छ, जसबाट मैदान छिट्टै सुक्ने र खेल्न योग्य बनाउने अपेक्षा गरिएको छ। मैदानमा यो सबै काम सकिन अझै करिब करिब 2 महिना लाग्ने अनुमान छ। महानगरको यस्तो परियोजना पेप्सीकोलामा मात्रै सीमित छैन। काठमाडौँ महानगरपालिकाले पेप्सीकोला मात्र नभएर उपत्यकाका अन्य 5 स्थानमा पनि यस्तै कृत्रिम घाँसे मैदान निर्माण गरिरहेको छ। यी 6वटै मैदान निर्माण गर्न र स्तरोन्नतिका लागि जेएसएस एसएमजेभी ज्ञानेश्वरले 6 करोड 80 लाखमा ठेक्का लिएको छ। यो कृत्रिम घाँसे मैदान बनाउनको लागि हजुरहरूले जे प्रविधि प्रयोग गर्नुभएको छ त्यो प्रविधि र सामग्रीको विशेषता चाहिँ के छ त्यो भनिदिनु।
हामीले यसमा चाहिँ हाम्रो यो सुरुमा ड्रेनेजको कुरा आउँछ। कुनै पनि ग्राउन्ड भनेपछि ग्राउन्डमा हाम्रो ड्रेनेज भनेको यो सब सर्फेस ड्रेनेज हो। हामीले चाहिँ तल यो अहिले चाहिँ यहाँ छोपिसक्यो, तल चाहिँ हामीले 5-5 मिटरको ग्यापमा चाहिँ पर्फोरेटेड पाइपहरू राखेका छौँ 6 इन्चको होइन। यो ग्राउन्डको विड्थको अक्रस थ्रुआउट नै छ। अनि हामीले त्यसभन्दा माथि चाहिँ एग्रिगेट र स्यान्डको फिलिङ गरेका छौँ अनि त्योभन्दा माथि यो आर्टिफिसियल टर्फ हो। यहाँ परेको पानी चाहिँ हाम्रो स्यान्ड हुँदै एग्रिगेट हुँदै त्यो पाइपमा पुग्छ अनि पाइपबाट हजुरहरूले देख्नुहुन्छ चारैतिर हाम्रो ड्रेन छ होइन, ड्रेनमा जान्छ। ड्रेनबाट हामीले ड्रेनको आउटलेटलाई चाहिँ रिचार्ज पिटमा कनेक्ट गरेका छौँ। रिचार्ज पिटमा जान्छ, त्यो रिचार्ज पिटबाट चाहिँ यो एरिया नैमा चाहिँ पानी पुनर्भरण हुने हाम्रो प्रोसेस चाहिँ त्यस्तो हो। अब एक्सेस भयो भने रिचार्ज पिटबाट एक्सेस भएको पानीलाई चाहिँ हामीले मेन सिवरमा कनेक्ट गरेका छौँ। हामीले टेक्नोलोजी भनेको नयाँ टेक्नोलोजी त होइन, अन्त पनि युज भइरहेको टेक्नोलोजी हो। त्यो हिसाबमा अब हामीले कृत्रिम गर्नुको कारण चाहिँ यसमा पहिल्यैदेखि यहाँ धुलो हुने, धुवा हुने अनि एकदम हिलो हुने त्यो धेरै भयो, खेल्नलाई अलिकति सहज भएन भन्ने हिसाबले चाहिँ कृत्रिम टेक्नोलोजीमा चाहिँ गएको हामी।
अनि यो ड्रेनेजको कुरा गर्नुभयो नि, त्यो पर्याप्त छ त? हिजो र अस्तिको हामीले ग्राउन्ड हेर्दाखेरि चाहिँ पानी अलिकति धेरै टाइम नै लागेको थियो सुक्न, त्यो हेर्दाखेरि हजुरहरूले के बुझ्नुभयो, पर्याप्त छ?
हो होइन, हामीले यहाँ पर्ने रेनफललाई त एकदम पर्याप्त नै छ होइन। हाम्रो हिजो अस्ति तपाईँले भन्नुभएको कुरा चाहिँ खरेबाट आएको पानी हो, त्यो चाहिँ माथिबाट नै आएको हो।
एकदमै ठुलो आएर यो पुरै एरिया नै जलमग्न भएको कन्डिसनमा भएको, त्यो बेला पनि हाम्रो 3 देखि 4 घन्टामा हाम्रो यो सबै ग्राउन्डबाट पानी गइसकेको थियो होइन। त्यो हिसाबले पर्याप्त नै छ।
अब के कति काम बाँकी छ र यो कम्प्लिट भयो है भन्नलाई चाहिँ कति समय कुर्नुपर्छ?
अहिले हामीलाई त्यही त पानीले अलिकति च्यालेन्ज गरिरहेछ। हामीले अब यो टर्फ लेइङ त सकिसकेको छ हाम्रो, स्यान्ड फिलिङ र रबर फिलिङको काम बाँकी हो। स्यान्ड फिलिङलाई चाहिँ अलिकति ड्राई एरिया, ड्राई मौसम हुनुपर्ने भएको हुनाले हामीले 1.5 देखि 2 महिनामा यो कम्प्लिट हुन्छ अब।
अनि यसको चाहिँ अब कस्तो कस्तो खेलहरू खेलाउन सक्ने, इन्टरनेसनल खेलहरूको लागि पर्याप्त मापदण्डहरू चाहिँ कतिसम्मको हजुरहरूले कति छ सीमा मापदण्ड कति,
होइन, इन्टरनेसनललाई त यसको मापदण्ड अलिकति पुग्दैन। हामीले ट्रेनिङ इन्टरनेसनल यदि टिमहरू आउनुहुन्छ भने पनि उहाँहरूलाई ट्रेनिङ ग्राउन्डको रूपमा चाहिँ यो प्रयोग गर्न सक्छौँ। अरू नेसनल टुर्नामेन्ट, स्कुल टुर्नामेन्टहरूलाई चाहिँ पर्याप्त नै हुन्छ।
यसको एरिया के कति छ त्यो भनिदिनु न।
यसको लम्बाइ हाम्रो 105 मिटर हो, चौडाइ चाहिँ 62 मिटरको हो।
अनि त्यस पछाडि यो बनाइसके पछाडि यसको दीर्घकालीन रेखदेख फेरि त्यो मर्मत सम्भारको जिम्मा कसले लिन्छ र कसरी हेर्नुहुन्छ दैनिक रूपमा यसलाई?
होइन, अहिले यो चाहिँ हाम्रो कन्स्ट्रक्सनको बेलामा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका अन्तर्गतको सार्वजनिक निर्माण विभागलाई छ अथोरिटी। हामीले सबै कम्प्लिट गरेर चाहिँ हाम्रो प्रशासन विभागलाई ह्यान्डओभर गर्छौँ अनि उहाँहरूले अब कसरी मेन्टेनेन्सको प्लानिङहरू चाहिँ उहाँहरूले अफिसबाट नै गर्नुहुन्छ सकेपछि।
महानगरले नै हेर्छ त्यसो भए यो।
महानगरले नै हेर्छ होला, त्यो बारेमा हामीलाई पनि अलिकति आइडिया भएन।
अनि यो काम उपत्यकाभित्र अरू ठाउँमा पनि भइरहेको छ, त्यो
हाम्रो यही ठेक्का अन्तर्गत नै हामीले 5वटा ग्राउन्डमा चाहिँ आर्टिफिसियल टर्फ गर्ने भनेर ठेक्का गरेको हो। त्यो अन्तर्गत यहाँ एउटा भयो, सबभन्दा ठुलो चाहिँ यही नै हो। त्यसपछि हाम्रो बाँसबारीमा पनि फुटबल ग्राउन्ड छ एउटा, अर्को बल्खुमा छ एउटा, अनि गणेशस्थान, चाबेलको गणेशस्थान र हाम्रो सोसियल वेलफेयर ग्राउन्ड भन्ने छ नयाँ बजारमा। 5वटा ठाउँमा चाहिँ हाम्रो प्लानिङ हो।
यो 11 ए साइड नै हो
यहाँको चाहिँ 11 साइड नै हो।
भनेपछि अरूमा चाहिँ त्यो छैन।
अरू चाहिँ अलि सानो छ योभन्दा कम्पेरिटिभ, 7 साइड, 5 साइड छ अरू ग्राउन्ड चाहिँ।
अरू हजुरले दिनुपर्ने इन्फर्मेसन केही छ ग्राउन्डको बारेमा?
अरू ग्राउन्डको बारेमा हामीले ग्राउन्डसँगै यो हामीले वरिपरि चाहिँ 5 मिटरको फुट ट्र्याक पनि डेभलप गरेका छौँ। यसमा चाहिँ हामीले पुरानो ब्लकहरू जुन हामीले फुटपाथमा मल्टिकलर ब्लक राख्दाखेरि निकालेको थियौँ, त्यो मध्ये रियुज गर्न सकिने ब्लकलाई चाहिँ हामीले वरिपरि नै जताततै बिहान जगिङ ट्र्याक पनि हुन्छ भन्ने हिसाबले चाहिँ यहाँ प्रयोग गरेका छौँ। त्यही नै हो यहाँको विशेषता।
अनि यो बनाउनको लागि यसको लागत चाहिँ हजुरले त्यो 6वटा ग्राउन्डको टोटल नै छ कि यसको लागि छुट्टै यति लागत भन्ने थाहा छ?
होइन, पाँचवटा ग्राउन्ड हो, 5वटा ग्राउन्डको लागि टोटल नै छ हाम्रो सम्झौता रकम 6 करोड 80 लाख हो।
भनेपछि यो ग्राउन्डको लागि मात्रै कति लाग्छ भन्ने चाहिँ छुट्टै हुँदैन।
त्यसरी छुटेको चाहिँ छैन।
यो कृत्रिम घाँसको तल 6 फिट गिट्टी राखिएको छ र त्यो गिट्टीको माथि 2 फिट बालुवा भरिएको छ। यो कृत्रिम घाँसको माथि पनि यसरी ठाडो हुने गरी यसमा बालुवा भरिनेछ र फेरि त्यो माथि रबर राखेर यसलाई ठाडो हुने गरी नै यो मैदान तयार गरिनेछ। तपाईँ स्थानीय भएको नाताले पहिला यहाँ खेल्नु पनि हुन्थ्यो, पहिला यो ग्राउन्ड कस्तो थियो, हजुरहरू कसरी खेल्नुहुन्थ्यो, के थियो त्यसको बारेमा अलिकति भनिदिनु, त्यति बेलाको अनुभव।
हजुर। ए अब पहिलाको अनुभव भन्नुपर्दाखेरि नर्मल्ली अब पहिला यस्तो खालको व्यवस्थित थिएन। अब एउटा हामीले खुल्ला चौरको रूपमा खेल्ने गरेका हौँ। अब त्यसमा चाहिँ अब धेरै प्रकारको के अरे अब्सट्याकलहरू पनि आउँथे होइन, तर पनि अब एउटा खुल्ला नेचुरल मैदानको हिसाबले चाहिँ त्यति बेला रमाइलो गरिन्थ्यो हामीले।
अब अहिले यसरी स्तरोन्नति भइरहँदा चाहिँ कस्तो लागिरहेछ?
अब एउटा सिस्टमेटिक तरिकाले यहाँ विकास हुँदैछ होइन। अब खेल्ने मान्छे र यहाँ युज गर्ने मान्छेहरूको लागि चाहिँ एउटा पहिलाको भन्दा नौलो र रमाइलो अनुभूति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू कति सालतिर खेल्ने गर्नुहुन्थ्यो?
हामी अब पहिला चाहिँ 2051-52तिर नै अब यो एउटा खुल्ला स्पेस भनेर प्लानिङले राखेको हो। त्यति बेला अब घाँसे मैदानको रूपमा चाहिँ युज गर्ने गरिरहेको थियो, जसले गर्दा हिलो सिलो हुने होइन, सुक्खायाममा चाहिँ अब खेल्न मिल्ने तर बर्खायाममा खेल्न नमिल्ने टाइपका थिए। अब अहिले चाहिँ अब ड्रेनेजहरूको पनि राम्रो निकास भएको होइन। अब त्यहाँमाथि अब यो घाँसे मैदान हाल्दाखेरि चाहिँ खेल्ने मान्छेलाई चाहिँ सजिलो होला।
यसरी मैदान निर्माण गर्नुको मुख्य उद्देश्य समुदाय स्तरमै खेल पूर्वाधार विकास गर्नु हो र त्यो सँगै स्थानीय युवाहरूलाई गुणस्तरीय खेल अभ्यास स्थल उपलब्ध गराउनु हो। र यो सँगसँगै अर्को चुनौती पनि छ, सहरभित्र खुल्ला चौरको सङ्ख्या निरन्तर घट्दै गइरहेको छ र प्रभावकारी ड्रेनेज प्रणाली नहुँदा सहरले सामान्य वर्षामा पनि डुबानको सकस झेल्नुपर्छ। त्यसैले खेल पूर्वाधारको दीर्घकालीन विकाससँगै खुल्ला चौरको संरक्षणमा पनि ध्यान दिनु अनिवार्य छ।